आज टाट्नाभरि घाँस हालिएको छ, सधैँभन्दा धेरै। सानो पाठो जुम्ल्या मध्येको एक घोर्ले खसी र बुढी माउको परिवार एउटा खोरभित्र जीवन काटिरहेका छन्। सधैँको भन्दा मिठो र ताजा घाँस देखेपछि दुई दाजुभाइ त त्यसैमा झुम्मिहाले। तर आज किन यति धेरै घाँस हालियो? बुढी माउको मनमा ढ्याङ्ग्रो बज्यो। उसले सम्झी त्यो रात, जुन रात यसै गरी टाट्नोभरि अटाइ नअटाइ घाँस हालिएको थियो र त्यसको भोलिपल्ट बिहान खोरबाट निकालिएको जुम्ल्या मध्येको एक छोरो फेरि कहिले पनि फर्किएर खोरमा आएन। पुत्र वियोगको त्यो पीडा शान्त हुन नपाउँदै आज फेरि टाट्नाभरिको घाँसले उसको हृदय गाँठो परेर आयो। रमाई रमाई जुधी जुधी घाँस खाइरहेका छोराहरूलाई हेरी र प्रार्थना गरी, दैव, यो रात नबितिदिए हुन्थ्यो, उज्यालो हुँदै नभए हुन्थ्यो। बुढीमाउ रातभरि निदाउन सकिन। भोलि बिहान कुन वज्रपात सहनुपर्ने हो भन्ने चिन्ताले मातृ हृदय रातभर भक्कानियो। आफ्ना छोराहरूलाई सुमसुम्याउँदै, ममताले चाट्दै, आँखाबाट बलिद्र आँसुका धाराहरू चुहाउँदै त्यो रात बडो कष्टसँग बिताई उसले। जब खोरको टाटीबाट घामका किरणहरू छिर्न थाले, तब त बुढीमाउको मुटुको धड्कन झन्झन तीव्र हुँदै गयो। सधैँ झैँ आज पनि पाले बास्यो। घरका मान्छेहरू जर्याकजुरुक्क उठे। अरू बेलाभन्दा फुर्तिला भएर कति पनि अबेर नगरिकन बेलुका टाट्नामा घाँस हाल्ने घर मालिकनीले कुँडे पकाउने डेक्ची मस्काइन् र खरानी लगाएर खोरको छेउमै चुलोमा एक भरी पानी उमाल्न तयार गरिन्। घरमालिक एक खेली तम्बाखु च्यापेर धारो छेउको ढुङ्गामा कत्ती उद्याउन लागे। वल्लो घर पल्लो घरका छरछिमेकीहरू कोही सुरुप सुरुप चिया तान्दै, कोही बिँडी सल्काउँदै त कोही खैनी टकटक्याउँदै बिस्तारै भेला भए। अनि केटाकेटी भोकाउने भएकाले अलि छिटो तयार गर्न घरमालिकलाई सुझाव दिँदै आँगनका मुढामा बसेर बडो जोडतोडका साथ कुरा गर्न थाले। केही समयको अन्तरालमा उपस्थिति निकै बाक्लियो। गाउँघरका बुढाबुढी केटाकेटी प्राय सबै भेला भए। मानौ आज कुनै जात्रा छ। कोलाको तम्बा, पात, प्लेट आदि आवश्यक सामग्रीहरूको प्रबन्ध मिलाइयो। आँगनमा गजेरा र त्यसमाथि प्लास्टिक ओछ्याइयो। प्लास्टिकमाथि कोलाका पातहरू फिजाएर राखियो। अन्सारीले अचानो तयार पार्यो। तामाङ साइलोले ढक तराजु खोजी ल्यायो। प्रार्थना सकेर हतार हतार आएको राई जेठोले जय मसी भन्दै कोलाको थाम गिड्यो र आँगनको बीचमा लडायो। जेठी छोरीले पानी उम्लिएको बताएपछि बाबु चाहिँ फटाफट खोरमा पस्यो र खसीको दाम्लो खोल्न थाल्यो। यो देखिरहेकी बुढी माउले आफ्नो बर्कतले भ्याएसम्म प्रतिकार गरी। खसी चाहिँले पनि खोरबाट ननिस्किन बहुतै प्रयास गर्यो। माउ बाख्रीले उफ्री उफ्री हानी। उसको एउटा सिङ पनि भाँचियो, तर कसै गरी खसीलाई खोरबाट निकालियो। अगरबत्ती जलाइयो। कोलाको गेडमाथि विधिसम्म उभ्याएर अगाडिबाट घाँटीको डोरी र पछाडिबाट खुट्टा समातियो। घरमुलीले कलशबाट खसीको टाउकोमा पानी छर्कियो। खसीका आँखाबाट खसिरहेका आर्तनाद र श्रापले भरिएका आँसुहरू त्यही पानीसँगै मिसिएर भुइँसम्म पुगे। जीवनको अन्तिम क्षण थाहा पाएर सायद बहुतै डराएको आवाजमा म्या गर्दै खसीले आमा पुकार्यो। जसै त्यसले टाउको झट्कार्यो, भगवती खुसी भएकी भन्दै गर्दनमा धारिलो कत्ती बजारेर दुई टुक्रा पारियो। सधैँ ढाडमा चढेर हटगोडा हट खेल्ने बुन्टे रक्ती थाप्न तयार भयो। मकै छुडाएर खुवाउने कान्छी भुँडी धुन तयार भई। साना केटाकेटीहरू अचानो छेउमा आउँदा खुकुरी उछिटिएर चोट लाग्छ भन्दै बडो प्रेमले तिनका आमाहरू आफ्ना आफ्ना छोराछोरी काख च्याप्न तयार भए। असहाय निमुखा बुढीमाउ आफ्नै आँखा अगाडि आफ्नो मुटु रेटिएको एकोहोरो हेरिरहन बाध्य भई। आँखै अघि सन्तान छटपटाउँदै काटिएको मारिएको देख्दै गर्दा पनि केही गर्न नसकेकी उसले भक्कनो भुटाउँदै मनमा नै कठोर श्राप दिए अनि हा दैव भन्दै पुकारा गरे। आफ्नो आफ्नो धर्मको तर्कनामा आफूलाई सर्वोत्तम धर्मात्मा घोषित गर्ने अन्सारी, तामाङ साइलो, राई जेठो आदिको मनको ईश्वर कस्तो चिर निन्द्रामा थियो खै। एउटी निर्बल आमाको निमुखा अबोध सन्तान बलपूर्वक काटिँदै गर्दा, चोक्टा चोक्टामा विभाजित हुँदै गर्दा पनि जाग्न सकेन त्यो अल्लाह, त्यो प्रभु, त्यो ईश्वर। आफ्ना सन्तानलाई चोट लाग्छ कि भन्ने भयले त्यति प्रेमपूर्वक काखमा राख्ने ती आमाहरूको छातीभित्र कस्तो पाषाण हृदय कुदिएको थियो होला, जो अरूको सन्तान चिच्याई चिच्याई गुहार माग्दै रेटिँदै गर्दा पनि पग्लिन सकेन। अब त दिनदिनै हुर्किँदै गरेको कान्छो छोरोको काल पर्खिँदै बाँकी रातहरू बिताउनु बाहेक बुढी माउसँग अरू कुनै पनि विकल्प रहेन। तरै पनि पठेक्रोलाई छातीमा टाँसेर उसले अविरल आँसुका धाराहरू बहाउँदै पुकारा गरिरहे, हे दैव, यही रात हाम्रा लागि अन्तिम रात बनोस्।